नेपालगञ्ज स्थित उच्च सरकारी वकिल कार्यालयका महत्वपूर्ण कागजात सहित निजी तथा सरकारी सामग्री जलेर नष्ट भएको छ। तत्काल सबै सेवा सुरु गर्न नसकिए पनि बन्दी प्रत्यक्षीकरण जस्ता आवश्यक काम भने सुरु गर्ने तयारी भइरहेको सूचना अधिकारी शिवराज पौडेलले बताउनुभयो।
कार्यालयका मिसिलहरू लगायत सम्पूर्ण बस्ने अब टेबल कुर्सी लगायत केही पनि सामान नभएको हुँदाखेरि तत्काल सबै कार्यहरू सुचारू गर्न नसकिने अवस्था छ र अदालतबाट बन्दी प्रत्यक्षीकरण लगायतका केही सेवाहरू सुचारू गर्ने भन्ने कुरो आजै निर्णय भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। अब त्यसमा चाहिँ अदालतबाट सुचारू हुने जुन सेवाहरूलाई हामीहरूले पनि सुचारू गर्नुपर्ने अवस्था हुन्छ। बन्दी प्रत्यक्षीकरण लगायतका सेवाहरू सुचारू गर्ने छौँ। अब चाहिँ भोलिदेखि नै सुचारू हुन्छ।
नापी कार्यालय बाँके पनि पूर्ण रूपमा क्षतिग्रस्त छ। यहाँ पनि भवन र कागजात जलेको, मोटरसाइकल सहितका सम्पत्तिमा क्षति पुगेको छ। मालमत्तासँग सम्बन्धित सेवा भने अन्य निकायसँग समन्वय गरेर चाँडै सुरु गर्ने तयारीमा रहेको नापी अधिकृत राजेन्द्र थापाले जानकारी दिनुभयो।
नक्सा, प्लट रजिस्टर, फिल्डबुक र भौतिक यो भवन पनि चाहिँ पूर्ण रूपमा क्षति नै भएको छ। तामेली फाँटहरू पूर्ण रूपमा क्षति भएको छ। माथि तालुक निकायसँग पनि समन्वय गर्नुपर्छ। अब मालपोत के छ त्योसँग पनि सम्बन्धित हुन्छ। फेरि हाम्रो त अब मन्त्रालय एउटै, हाम्रो चाहिँ सेवा एउटा चाहिँ प्राविधिक एउटा प्रशासनिक हो। त्यो भएर उहाँको स्थिति के छ त्यो हिसाबले अब त्यो समन्वय गरेर पछि के हुनसक्छ।
आन्तरिक राजस्व कार्यालय बाँकेमा समेत झ्यालढोका फुटाइएको, गाडी जलेको र सामग्री चोरी भएको अवस्था छ। कर अधिकृत उदय केसीले आवश्यक सामानको मुचुल्का बनाई सफाई गरिएपछि सेवा सुरु गर्ने तयारी भएको बताउनुभयो। कर चुक्ता र नयाँ करदाताको काम चाँडै सुरु गर्ने भए पनि बायोमेट्रिक प्रणालीको अभावले ढिलाइ हुने देखिएको उहाँ बताउनुहुन्छ।
कोही ठाउँ सारी हुन्छ, कोही नाम परिवर्तन भनौँ, यस्तै विभिन्न किसिमका संशोधनसँग सम्बन्धित कागजात भएका फाइलहरू, त्यसपछि आएर बिचमा अडिट अनुसन्धान भएका हुन्छन् करदाताहरूका, कतिपय मुद्दाहरूमा हुन्छन्, कतिपय अब चाहिँ कानुनी कारबाहीमा रहेका हुन्छ। यी सारा सबै करदाताका फाइलहरू सबै डढेर खरानी भएको छ। हाम्रो चाहिँ फर्निचरसँग सम्बन्धित टेबल कुर्सीहरू सबै जलाइएको छ। अन्तःशुल्क प्रशासनसँग सम्बन्धित अन्तःशुल्क स्टिकर हुन्छ, त्यो स्टिकरमा अहिले पनि आएको छ त्यहाँ। अब कम्प्युटरहरू कतिपय फुटाएको छ, धेरै जस्तो चोरेरै लगेको भन्ने कुरा यहाँ छेउछाउमा देख्नेहरूले पनि भन्नुभयो। त्यही छ, अब हामी धेरै मुचुल्का बनाएर यसलाई फेरि सरसफाइ गरेर हामी सकेसम्म चाँडै नै अब सेवा सुचारू गर्छौँ। किनभने हाम्रो सेन्ट्रल सर्भरमा क्षति नभएको हुनाले त्यहाँ हामीले करदाताले विवरण बुझाउन सक्छ, विवरण त अहिले पनि बुझाउन सक्नुहुन्छ करदाताले, बाहिरबाट आफै बुझाउने, विवरण भेरिफाई गर्न सक्ने र अब लेवानको विवरण बुझाउनेहरूले त आफै करचुक्ता लिन पनि सक्नुहुन्छ। अहिले त्यो सेन्ट्रल सर्भर खुलिसकेको छ। तर हामीले चाहिँ दिने करचुक्ताका सेवाहरू, नयाँ दर्ताका सेवाहरू चाहिँ अब एक दुई दिनमा यो सबै सफा गरेर अब नेटको व्यवस्था गरेर, नेट पनि चाहियो फेरि, अनि बत्ती पनि चाहियो, सबै बत्ती कटाएको छ, सबै जोडेर हामीले जति सक्यो हामीले चाहिँ सेवा दिने कोसिसमा छौँ। त्यो फोटो खिच्ने क्यामेराहरू किन्न पऱ्यो, नेपालगञ्जमा पाउँछै पाउँदैन, त्यो डिजिटल हस्ताक्षर गर्ने त्यो चाहिन्छ होइन, त्यो पनि पाउँछै पाउँदैन यो बजारमा, ती त चाहियो फेरि, ती सामानहरू नभइकन दर्ता गर्न पनि मिलेन फेरि, ती सामानहरू यहाँ अभाइलेबल छन् कि छैनन् पहिला हेर्छौँ, बुझ्छौँ, सोध्दैछौँ हामी, पाइयो भने जति सक्यो हामी चाँडै नै गर्ने हो हामीले।
भन्सार कार्यालय नेपालगञ्ज पनि क्षति भएको कार्यालय मध्येको एक हो। प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलले दशैं तिहार नजिकिएकाले यात्रु शाखा र मुद्दा शाखा सञ्चालन गर्ने तयारी भएको बताउनुभयो। आईसीपी मार्फत ट्रक पास सुरु भइसकेको छ भने यात्रु शाखामा रङरोगनको काम भइरहेकाले सेवा सुचारू हुने तयारीमा रहेको उहाँ बताउनुहुन्छ।
धेरै सामान भएको मान्छेहरूलाई अहिले उताबाटै भारतबाटै नियन्त्रण गर्न भनिरहेछ हामीले। चाडबाडको बेला छ, केही न केही सामान चाहिँ लिएर आउँछन् मान्छेहरूले हैन। जो भन्सार गर्नुपर्ने सामान छ भने राख्नु, जब त्यो हाम्रो यात्रु शाखा सञ्चालन हुन्छ, अथवा त्यो धेरै छ भने आइसिपीबाट पनि गराउन सकिन्छ। अलि आइसिपीबाट ट्रक पास गर्ने कुरा हो हाम्रो, त्यो चाहिँ आजैबाट सुरु भइसकेको छ। अब मुद्दा शाखा पनि अहिले म हेर्न जाँदैछु, म त्यो टेबल राखेर सबै कम्प्युटर जोडेर बनाउनु भनेको थिएँ, त्यहाँ हेर्न जान्छु। यात्रु शाखा पनि त्यहाँ तल गएर हेर्नु होला, वायरिङ भइरहेछ, रङरोगन गर्दैछन्। सम्भवतः भोलिबाट चाहिँ हाम्रो यात्रु र मुद्दा शाखाहरू दुवै फुल फेजमा सञ्चालन हुन्छ।
यसैबीच आगलागी र लुटपाटमा हराएका केही सामानहरू फिर्ता आउन थालेका छन्, तर महत्वपूर्ण कागजातहरू नष्ट हुनका साथै बस्ने टेबल कुर्सी नै नभएको अवस्थामा सरकारी कार्यालयबाट तत्काल सामान्य सेवा प्रवाह गर्न पनि कठिनाई देखिएको छ। यसको मारमा सर्वसाधारण पर्ने निश्चित छ।